नमस्कार, बेस्ट हेल्दी किचनमा तपाईहरुलाई स्वागत छ। आज हामी मिठो, छिटो र सजिलो तरिकाले सेलरोटी पकाउन गइरहेका छौँ। यसको लागि चाहिने सामग्रीहरू चिनी, चामलको पिठो, घिउ, दालचिनीको धुलो, मरिचको धुलो, सुकमेल, ल्वाङ र मेथी छन्। यहाँ हामीले टाइचिन चामल 2 बटुको लिएका छौँ र जिरा मसिनो 1 बटुको लिएका छौँ, किनकि टाइचिन चामल नरम हुने भएकोले जिरा मसिनो चामल थोरै र टाइचिन चामलको मात्रा धेरै राखेका हौँ। अब यसलाई राम्ररी पखाल्नुपर्छ। पखालिसकेपछि चामल डुब्ने गरी पानी हाल्ने र त्यसमा 4वटा ल्वाङ, 4वटा सुकमेल र थोरै मेथी हालेर 6 देखि 12 घण्टासम्म छोपेर भिज्न छोड्नुपर्छ। अब छोपेर राखेको चामलबाट भिजेको सुकमेलको बोक्रा निकाल्नुपर्छ। अब भिजाएको चामलबाट पानी निकालेर चामल डुब्ने जति मात्रै पानी भाँडामा राखेर छोड्छौँ। अब हामी चामल, चिनी र घिउ हालेर पिठो तयार गर्दैछौँ। 3 चम्चा चामलमा 1 चम्चा घिउ, 1 चम्चा चिनी हालेका छौँ। एकैचोटि पिठो तयार गर्दा 1 केजी चामलमा 200 ग्राम घिउ हाल्नुपर्छ र चिनी पनि 200 ग्राम नै हाल्नुपर्छ। चिनीको मात्रा चाहिँ इच्छा अनुसार घटाउन बढाउन सक्नुहुनेछ, तर घिउको मात्रा भने मिलाएर हाल्नुपर्छ, नत्र सेलरोटी बिग्रन सक्छ। पिठो तयार गर्दा धेरै मसिनो बनाउनु हुँदैन र धेरै खस्रो पनि हुनु हुँदैन, ठिक्कको हुनुपर्छ। सबै चामल पिसिसकेर हामीले सेलरोटीको पिठो तयार गरिसक्यौँ। अब हामी यसमा मरिचको धुलो र दालचिनीको धुलो हाल्दैछौँ र यसलाई राम्ररी घोल्दैछौँ। 5 मिनेट यसरी मजाले फिटिसकेपछि 10 मिनेट जति छोपेर राख्नुपर्छ। यसो गर्दा राम्ररी पिठो फुल्न पाउँछ र मजाले अझै भिज्छ। अब कराई बसाउने र यसमा रोटी गोलो र सजिलो तरिकाले बनाउन तामाको दियोको पनि प्रयोग गरेका छौँ। दियो राख्नाले रोटी पसाङ्रिएर अर्कोतिर बगेर जान पाउँदैन र गोलो आकारमा नै बस्छ। त्यसैले बीचमा दियो राख्ने र आधा लिटर तोरीको तेल हामीले हालेका छौँ। यहाँ सेलरोटी पकाउँदा तोरीको तेल नै प्रयोग गरेको राम्रो हो, अरू तेल भन्दा, तर आफूसित जुन छ त्यही तेल प्रयोग गर्दा पनि हुन्छ। तेल तातुन्जेल हामी सेलरोटी बनाउने भाँडोमा पिठो हाल्दैछौँ। हातले हाल्न नसक्दा यो भाँडोको प्रयोग गर्न सकिन्छ। अनि तेल तातेको नतातेको यसरी चेक गर्नुपर्छ। तेल राम्ररी धुवाँ आउने गरी तात्नुपर्छ। यसरी चेक गर्दा तेलमा बबल्स देखियो भने तेल तातेर रोटी हाल्न उपयुक्त भयो भन्ने बुझिन्छ। अब हामी रोटी हाल्ने भाँडोबाट रोटी पकाउँदैछौँ। सकिन्छ भने हातैबाट पनि यसरी रोटी हाले हुन्छ। अब रोटी हालिसकेपछि आकार नमिलेको भागलाई र जोइन्टलाई हाल्ने बित्तिकै सिन्काले यसरी मिलाउनु पर्छ। र रोटी रातो हुने गरी पाक्न दिएर फर्काउनु पर्छ। र फेरि फर्काएको भाग पनि रातो भएपछि अर्को पटक पनि फर्काउनु पर्छ र एकछिन र उता रोटी पाकुन्जेल यता पिठो पनि फिट्दै गर्नुपर्छ। यसरी एकचोटि फेरि फर्काउनुपर्छ। पाकेर रातो भएपछि निकाल्नुपर्छ। अब सेलरोटी निकालेर हामीले न्यापकिनमा राखेका छौँ। न्यापकिन युज गर्दा केही मात्रामा भए पनि सेलरोटीको तेल सोस्छ। यो मिठो र तात तातो सेलरोटी खाने होइन त।